समयको रहस्य। यो धेरै पुरानो समयको कुरा हो, जब पृथ्वीमा दिन र रात एउटै जस्तो थिएनन्, जब समय स्थिर पनि हुन सक्थ्यो र कहिलेकाहीँ उल्टो पनि बग्थ्यो। त्यो समयलाई कालचक्रको युग भनिन्थ्यो। यही युगमा जन्मिएको एउटा रहस्यमय कथा हो चन्द्रदेवीको श्राप र समयको रहस्य। हिमालहरूको बीचमा एउटा लुकिएको राज्य थियो, शशिपुर। यो राज्य अरूभन्दा फरक थियो, किनकि यहाँको आकाश सधैँ चन्द्रमाको उज्यालोले भरिएको हुन्थ्यो। दिनमा पनि चन्द्रमा देखिन्थ्यो, रातमा त झन् अझै प्रखर चम्किन्थ्यो। गाउँका मानिसहरू विश्वास गर्थे कि त्यो चन्द्रमामा बस्ने देवी चन्द्रदेवी उनीहरूलाई रक्षा गरिरहेकी छिन्। तर त्यो रक्षा सधैँ निशुल्क थिएन, त्यो एउटा सम्झौताको आधारमा थियो। शताब्दी अघि शशिपुरका राजाले चन्द्रदेवीसँग एउटा बाचा गरेका थिए, हामी तिमीलाई सधैँ पूजा गर्नेछौँ, तर बदलामा तिमीले हाम्रो राज्यलाई समयको विनाशबाट जोगाउनेछौ। चन्द्रदेवीले त्यो बाचा स्वीकारिन्, तर एउटा शर्त राखिन्, यदि कुनै दिन तिमीहरूले समयको सम्मान गर्न छोड्यौ भने म तिमीहरूलाई श्राप दिनेछु, जहाँ समय नै तिमीहरूको शत्रु बन्नेछ। वर्षौंसम्म सबै ठिक चल्यो, तर समयसँगै मानिसहरू बदलिन थाले। उनीहरू लोभी, अधीर र घमण्डी बन्न थाले। उनीहरूले समयको कदर गर्न छाडे, ढिला काम गर्न थाले, बाचा तोड्न थाले र जीवनको लय बिगार्न थाले। त्यही राज्यमा एउटा युवक थियो, निराज। ऊ अरूभन्दा फरक थियो। ऊ समयको मूल्य बुझ्थ्यो, प्रकृतिको नियम मान्थ्यो र सधैँ अनुशासनमा बस्थ्यो। एक दिन निराजले अचम्मको कुरा देख्यो। आकाशमा चन्द्रमा एकाएक चर्को रातो भयो र त्यसपछि समय रोकिन थाल्यो। शशिपुरमा अनौठो घटनाहरू हुन थाले। कसैको दिन अचानक छोटो भयो, कसैको रात वर्षौंसम्म लम्बियो। बच्चाहरू एकै रातमा बुढा भए र केही बुढाहरू फेरि बालक बने। राज्यमा हाहाकार मचियो। बुढापाकाहरूले भने, यो चन्द्रदेवीको श्राप हो। निराजले सत्य खोज्ने निर्णय गर्यो। उसले पुरानो मन्दिरमा गएर एउटा रहस्यमय ढुङ्गा भेट्टायो, कालशिला। भनिन्थ्यो, त्यो ढुङ्गाले समयको रहस्य खोल्न सक्छ। जसै उसले कालशिला छोयो, उसको वरिपरि संसार हरायो र ऊ अर्को लोकमा पुग्यो। त्यो लोक शान्त थियो, तर विचित्र। त्यहाँ समय बगिरहेको थिएन, सबै कुरा स्थिर थियो। त्यहाँ एउटा तेजस्वी रूप देखा पर्यो, चन्द्रदेवी। चन्द्रदेवीले गम्भीर स्वरमा भनिन्, मानव, तिमी यहाँ किन आयौ? निराजले विनम्र भएर उत्तर दियो, हाम्रो राज्य बचाउन। यदि हामीले गल्ती गरेका छौँ भने म त्यसलाई सुधार्न चाहन्छु। चन्द्रदेवीको आँखा केही नरम भयो। तिमीहरू समयको मूल्य बिर्स्यौ। समय केवल बित्ने वस्तु होइन, यो जीवनको आत्मा हो। निराजले सोध्यो, हामी कसरी यो श्राप हटाउन सक्छौँ? चन्द्रदेवीले उसलाई एउटा कठिन परीक्षा दिइन्। तिमीले समयको तीन रूप बुझ्नुपर्छ, अतीतको पीडा, वर्तमानको जिम्मेवारी र भविष्यको आशा। यदि तिमीले यी तीनलाई सन्तुलनमा राख्न सक्यौ भने श्राप आफै हट्नेछ। निराजले आफ्नो यात्रा सुरु गर्यो। पहिलो चरणमा अतीत। उसले आफ्नो विगतका गल्तीहरू, दुःखहरू र पश्चातापहरूलाई सम्मान गर्यो अनि त्यसको सामना गर्यो। उसले बुझ्यो, अतीतबाट भाग्न सकिँदैन, त्यसलाई स्वीकार्नुपर्छ। वर्तमानको चरणमा उसले वर्तमानमा ध्यान दिन सिक्यो, हरेक क्षणको मूल्य बुझ्न थाल्यो। अनि भविष्यको चरणमा उसले भविष्यप्रति आशा राख्न सिक्यो, तर त्यसमा हराउनु भएन भन्ने कुरा पनि बुझ्यो। जब उसले तिनै कुरा सन्तुलनमा राख्न सफल भयो, कालशिला चम्कियो।
चन्द्रदेवी फेरि देखा परिन्। "तिमीले प्रमाणित गर्यौ कि मानव अझै सुधारिन सक्छ।" त्यसपछि समय फेरि बग्न थाल्यो। शशिपुरमा सबै कुरा सामान्य भयो। मानिसहरूले आफ्नो गल्ती बुझे। उनीहरूले समयको कदर गर्न थाले, अनुशासनमा बस्न थाले। राज राज्यको संरक्षक बन्यो, समयको सन्देश फैलाउने व्यक्ति। तर कथा यतिमै सकिएन। भनिन्छ, आज पनि पूर्णिमाको रातमा यदि कसैले ध्यानपूर्वक चन्द्रमामा हेर्छ भने उसले चन्द्रदेवीको छाया देख्न सक्छ। र यदि कसैले समयको सम्मान गर्न छाड्यो भने समय फेरि रोकिन सक्छ। समय केवल घडीको सुई होइन, यो जीवनको आधार हो। जसले समयको सम्मान गर्छ, उसले जीवनलाई सम्मान गर्छ।